टिप्नु थालेछ यस्तो एक ढोकै।
अन्त त
कञ्चनजङ्घा भ्यू देखिरहेछ। टमाटर चाहिँ आज भने चाहिँ बिहान बिहानको मौसम चाहिँ एकदमै खुल्ला छ लु, दामी भइरहेको छ है। आकाशतिर पनि निलो देख्ने भइरहेछ। आज त मौसम दामी भयो त नि,
दामी भयो, उक्ल्यो है।
खुल्ला भयो त है बिहानदेखि हेरौँ। ल लागेको है
ओके, बाई बाई।
बिहानको Bye bye. बिहानको ड्युटी अब चाहिँ हिँडेको।
आम्मामामा।
आज त क्या दामी मौसम भइरहेछ बिहान बिहानै लु। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। र आज चाहिँ बिहान बिहान मौसम एकदमै दामी भइरहेको छ, क्लियर भइरहेको छ, हल्का हल्का मात्रै बादल छ आकाशतिर र घाम पनि लाग्ला जस्तो भयो, लाग्दैछ पनि है। पारी पारी चाहिँ हाम्रोतिर चाहिँ अलिकति ढिलो आउँछ। आकाश त एकदम निलो भइरहेको छ, मजाको भ्यू भइरहेको छ नि त है। र आज दिनभरिको भ्लगिङमा के हुनेछ हेर्दै जाउँ। यति मजाको है ब्युटिफुल नजारा भइरहेको छ लु, हेर्नुहोस् है, यति दामी भइरहेको छ नि आज त बिहान बिहानको। अब ड्युटी लागेको बिहानको मर्निङ, गाउँघर पनि रमाइलो देखिरहेको छ। आज चाहिँ भने चाहिँ धेरै दिन बाद कञ्चनजङ्घा चाहिँ दामी देखिरहेको रहेछ है, एकदमै मजाको देखिरहेको रहेछ। पहाडी खुल्ला पनि भएर होला एकदम दामी भ्यू देखिरहेको छ है। साथीहरू पनि अगाडि निक्लेछ। आज भने चाहिँ कञ्चनजङ्घाको पनि दर्शन भयो लु, धेरै दिन बाद है मजाको खुल्ला भएर चाहिँ निक्लिरहेको नि कञ्चनजङ्घा चाहिँ दामी। आज खुल्ला है, मजाको देखिरहेको छ नि त आज। पारी पारी मजाको खुल्ला भएर चाहिँ गाउँघर पनि दामी देखिरहेको छ, दामी देखिरहेको छ आज है मजाको। ल हामी चाहिँ डाँडा डेरी खुल्ला भएर दामी देखेको आज मौसम दामी आजको चाहिँ एकदम कस्तो मजाको भइरहेछ। डेलो पनि नजिक देखिरहेको छ आज चाहिँ, भ्यूहरू मजाको देखिरहेछ। फुल वाइट एङ्गलको भ्यू चाहिँ यस्तो देखिरहेछ अहिले। खोइ यहाँ त ल्याएको छैन रहेछ त नि। ए मेरो त यहीँ आएको रहेछ, ठिकै हो, केन ल्याउँछ नि। कञ्चनजङ्घा भ्यू आजको दामी रहेछ मजाको है। आज हाम्रो यहाँ व्यापारी आएछ नि त ठिकै अघि गाडीमा, व्यापारीको बिहानै छ नि त, बिहानै छ नि त।
बिहानै भयो व्यापारी है।
आज दामी भइरहेछ है मौसम। यस्तो चाहिँ खास भयो नि आज।
अनि के छ तिमीहरूको? के छ?
बुहारी खै भयो यो बोनी
लु बोनी रे फर्स्ट टमाटर।
खासै बोनीमा त है 1-2 किलो फ्री दिनुपर्ने है।
1 किलो त लु खाऊ है भाइ भन्नु भन्यो, खास भन्नु भन्यो छैन त।
बेच्दैछ तिमीले गर्दा बिक्री हुँदैछ है।
महँगो दामको टमाटर बोनी भन्यो भने त साह्रो।
दुःख टमाटरमा कति छ, दिनरात कति जान्छौँ हामी टमाटरमा। अझै कालाले खाइदिँदै रहेछ र त।
5
मैले 10 किलो भनेको थिएँ।
हाम्रो त आधी क्यारेट अलिकति बेसी हो।
फिका चाहिँ भएछ है आम्मा,
के हो के हो?
बाक्लो है। अनि मैले अघि 40 भनेको दाम भन्दा
यहाँबाट लाँदैछ 40, बेच्नु चाहिँ बजारमा 25-30मा बेच्दै होला हौ। दामै छैन। हामीलाई भन्दैन हो।
ला ऊ टिप त 9 किलो अरे। लु ए फर्स्ट बोनी 9 किलो आएछ है हाम्रो चाहिँ टमाटर।
ए जाऊ सिधै त गाडीमै बनाउँछ।
गाडीमै गयो।
कहाँको बोनी हो।
बिहान बिहानै किन बाँकी लानु होइन, अब यसो उयो गर्नु पऱ्यो। अब रको त भयो।
मौसम त फेरि बिग्रियो, पानी आउला जस्तो भयो त फेरि। आज चाहिँ निकै तल जानु पर्यो घाँसमा। पानी पो आउनु थाल्यो, SIM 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 गर्दै। अघि त बिहान त मजाले उक्रेर कञ्चनजङ्घा पनि देखेको थिएँ आज त। अहिले त फेरि पानी सुरु भयो, पुरै सिम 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 गरेर निकै पो आउनु थाल्यो त पानी त। पानी त बाक्लै पो आउनु थाल्यो त हौ।
आज चाहिँ यतै काटिदिनु पऱ्यो घाँस चाहिँ, यहाँनिर अलिकति खोर्सानीलाई पनि खुल्ला हुने, यतातिर यतातिर काट्छु, यहाँ पनि काट्नुपर्ने चाहिँ। पानी त बाक्लै पो आउनु थाल्यो त हौ। ल है साथीहरू, आज पनि पाकेको पाकेको टमाटर चाहिँ टिप्नु गएको है फेरि है, किनभने पाकेको पाकेको टमाटर चाहिँ बारीमा चाहिँ राख्नु हुँदैन रहेछ र टिप्नु पर्दो रहेछ। ल आज पनि अब पाकेको टमाटर चाहिँ टिप्ने र डिमान्ड पनि आइरहेको छ टमाटरको चाहिँ हो, त्यसले गर्दा टिपेर टक्कै राख्नु पर्दो रहेछ। राखेपछि चाहिँ टिपेर राखेपछि चाहिँ पाकिहाल्दो रहेछ ड्याममै है। त्यसले गर्दा पहिला चाहिँ अब पाकेको पाकेको जति चाहिँ टमाटर टिपेर ल्याउने है, ल्याएर चाहिँ ठक्कै पुसपास बनाउने, पुसपास बनाएर चाहिँ त्यहाँदेखि चाहिँ बोरामा चाहिँ ठक्कै राख्नु पर्दो रहेछ। त्यसपछि चाहिँ पाकिहाल्दो रहेछ नि त टमाटरको चाहिँ त्यो रहेछ। मलाई चाहिँ त्यति अब थाहा भएन, योपालि फर्स्ट थाहा हुँदैछ। घाम पनि लाग्यो, मजाको दिन भयो। लु अब चाहिँ पाकेको पाकेको टमाटर चाहिँ टिप्दै लाने, घरमा राख्नु पर्दो रहेछ है टक्कै बोरामा हालेर हो। नभए चाहिँ यहीँनिर फेरि किराले खाइदिन्छ, के हुन्छ है, पानीले कुन्छ, फेरि लोड पनि छ एकदमै यहाँनिर, अलिक लोड पनि हल्का हुन्छ नि त टमाटर निकालिदियो भने चाहिँ। यसरी लडेको हुन्छ नि त बोट, यसरी लड्छ है, पुरै लडेको छ यहाँनिर। यी पाक्नु चाहिँ अब ड्याम्मै पाक्नु सुरु भइगएको रहेछ नि त फेरि। यहाँबाट चाहिँ मुनि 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 पाकेको चाहिँ सबै लानुपर्छ। यसरी टक्कै पाक्दैछ, अब चाहिँ सुरु भइसकेको छ, टिप्दै टिप्दै लानुपर्छ। टमाटर चाहिँ पाकेको जति चाहिँ टिप्दै लाँदैछु है। पाक्दैछ टिप्दैछ पाक्दैछ टिप्दैछ गर्नु पर्दछ नि त टमाटर चाहिँ। यतातिर कतिको लड्यो, बेसी लोड भने चाहिँ टमाटर चाहिँ भुइँमै लड्दो रहेछ नि त। आम्मामा, यतिको चाहिँ सबै लगेर राखिदिन्छ है घरमा, पाकिहाल्छ यो चाहिँ। यतिको चाहिँ आम्मामा, कोही त कस्तो फलेको हौ गाडी टमाटर पनि। इस पाक्दैछ, यहाँ चाहिँ दामी पाकेछ। यो त 2 दिनमै पाक्छ।
Organic organic organic
त्यहाँबाट अर्ग्यानिक अर्ग्यानिक त हो कि भट्टाभट्टी पो
organic organic. ल त्यो त के
अर्ग्यानिकले चाहिँ यस्तो हुँदो रहेछ नि, लडेर हेर चाहिँ अर्ग्यानिक।
यति गर्छ सबै टिप्नुपर्छ।
अब टमाटर हुँदै डोकोमा बोकेर जान्छ।
अर्ग्यानिक त अर्ग्यानिक, तर लडेर नै खतम बनायो नि त यहाँनिर। अर्ग्यानिकले चाहिँ भुइँमा लड्छ। यतिको चाहिँ सबै टिप्नु पर्दो रहेछ। रङ चढेपछि चाहिँ टिपिसक्यो।
सक्दिनँ।
अब कहिलेदेखि चाहिँ ड्याम्मै पाक्नु सुरु हुन्छ है।
कहाँ यहाँ लडेछ
कहाँ? ए त्यो त बोट पिल्सेको कति त कि
होइन यो
हो। त्यसरी लोड बेसी भएको हो त्यो, लोड बेसी हुन्छ कसरी लड्छ। अन्त त्यहाँदेखि हुँदैन, भाँचिन्छ, नगर।
टेकुवा दिनु नि त्यसो
अँ टेकुवा चाहिँ दिनुपर्छ, त्यत्तिकै उयो गर्नुहोस् त्यसलाई।
टमाटर बोक्ने मान्छेलाई।
टमाटर माथि टिपौँ अब। यहाँ चाहिँ टिपेर सक्यौँ। यो चाहिँ नेक्स्ट साह्रै बेसी त पाएको छैन, भर्खर भर्खर सुरु हुँदैछ।
फुल्नु सुरु भएको छ।
अब फुल्छ नि, लु जाउँ
हे भगवान्, फुलेर राम्रो फल है, फलोस् फुलोस्।
माथि टिप्नु छ।
के हुन्छ यहाँ राखौँ न।
यहाँ पनि छ, यहाँ राख न। अँ लु त बिस्तारै लड्छ फेरि, सबै फुट्छ नि फेरि। कालाले पनि खाँदो रहेछ ए टमाटर चाहिँ। इस पाकेको कालाले खान्छ टमाटर। कालाले खाइदियो भने त के भयो है?
के भएर कुहिएछ हौ यो?
कोही कोही त कुन्छ नि पानी बेसी भयो भने।
के यस्तो
पानी बेसी भएको थियो। म योपालि त निकै पाएँ त हौ।
मैले कहाँ एकछिन
अब माथि यहाँ पनि टिप्यो रहेछ त्यहाँ
खोर्सानीको बिरुवा हेर्नु,
सार दिनु पर्थ्यो।
यति बेला रोप्नु
त्यहाँ कतिको पाएको छ कुनि, पाएको रहेछ।
त्यस्तो रहेछ।
अब हप्ता दिनदेखि चाहिँ पुरा पाक्ने छ है हौ।
यहाँ राख्नु होइन, यहाँ राख्नु होइन,
हप्ता दिनदेखि चाहिँ पुरा पाक्छ है। टोक्रै ल्याउनु परेछ हौ। त्यो को पर पनि छ पाकेको। अस्ति टिपेको रातै भइगयो छ फेरि। यसरी पाक्छ नि त टमाटर चाहिँ। तिन चार दिनमै टमाटर चाहिँ रेडी भइहाल्दो रहेछ। यसको चाहिँ यो रहेछ नि त टमाटरको चाहिँ ठक्कै। लु कम्ती पाकेन रहेछ, एउटै बोट भयो। इस यहाँ त कस्तो पाकेको छ त। झन्डै एक डोको पो हुन आँट्यो त टमाटर चाहिँ भट्टाभट पाक्नु सुरु भयो है। अब चाहिँ लु
को कोलाई चाहिन्छ आउनुहोस् है भन्नु।
को कोलाई चाहिन्छ टमाटर चाहिँ बेच्नु सुरु भयो हाम्रो चाहिँ, अर्डर गर्दा हुन्छ हो। यस्तो त पाक्दैछ अन्त टमाटर यहीँ
हामी चाहिँ ठुलो बगानभित्र छौँ। रन्जित चाहिँ हराएर फेरि
बगानभित्रै
बगानभित्रै हराएर त गाइस।
टोक्री साथसाथमै चाहिने रहेछ है।
अन्त त ल गाइस आउनुहोस् है हाम्रोमा टमाटर किन्नु।
हेर कस्तो मजाले पाकेको है।
सानो बगान छैन, भट्टाभट्टी दिनै पछि कति कति केजी लानुहुन्छ।
हेर उयो त लड्नु पनि आँटेछ
आउनुहोस् है सबैजना। लु एक जग्गा राख्ला जस्तो भयो।
होइन, यो त कुहिएछ नि, यो त फ्याँकिदिँदा हुन्छ, कुहिएको त भएन। योहरू चाहिँ टिप्दै गर्नु यो त। टिप्नु पर्छ नि एउटा फाल्टै झोला ल्याउने होला, झोलामा टिप्दै डोकोमा हाल्दै। म एक डोकै हुन आँट्यो त हौ टमाटर त। हँ पाकेछ पुरै।
रातै
यतै ल्याउँ उयो डोको।
रातै ल्याउनु ल्याउनु।
हँ ए त्यहाँ थुपारिदिएको?
ए म त
ए पुरा पाकेछ नि त्यो त है।
टिप्दैछु दादा।
लु आम्मामा टमाटर त यतै थुपारेको।
रातो रातो मात्रै त्यो बेला
अँ यतै उयो गरौँ। ऊ यतातिर पुरै पाकेको छ त हो त्योहरू त।
छ नि अन्त अब के गर्नु।
ल हो त्यो सबै टिपिदियो पाकेको त। ऊ पर छोडिएछ ऊ। के भयो खोकी आयो टमाटर टिपेकोले?
खोकीले चाहिँ मार्न आँट्यो। टमाटर टिपेर होइन, मलाई खोकी लाग्यो, चिसो लागेर
दबाई त खाँदै छैन नि त।
यो हो।
टिपिदियो त्यतिको सबै टिप्नु पाकिहाल्छ त्यो त।
अब पाकेर मात्रै भएन, डोको पनि भरिसक्यो नि त।
भरेर अब लानुपर्छ नि।
लु
यतातिर पुरै पाकेको छ नि।
यहाँ राखौँ कि अहिले लिन आउनु। टिप्नु थालेपछि यस्तो हुँदो रहेछ नि त है टमाटर चाहिँ पाक्नु थालेपछि चाहिँ बट्टा बत्लु।
अन्त अझै घाम लागेको छैन।
आम्माम यस्तो अझै देख्छ ड्याम्मै अन्त ऊ टमाटर र अन्त घाम लाग्यो भने त झन् कस्तो
टमाटर कहाँ हो, पैसा होइन क्या हो, हाम्रो पैसा, मेहनतको फल।
पैसा पैसा। ल अर्डर गर्नुहोस् है को कोलाई चाहिएको छ नजिक नजिकमा हुनेहरू है टमाटर।
दोकान हुनेहरू है।
दोकानमा कतिले दोकानमा पनि बेच्नुहुन्छ है।
लो उठाउँ।
अर्डर गर्नुभयो भने चाहिँ हामी
आम्मामा त
योपालि चाहिँ यति टिप्यो, तर टिप्नु अझै छ, पाक्नु आँटेको छ पाक्नु चाहिँ फेरि पनि छ टिप्नु चाहिँ, त्यति चाहिँ लगिरहेको है। र पाक्नु चाहिँ अब टाढाबाट सुरु भएको रहेछ पाक्नु चाहिँ यहाँनिर तल यहाँ ठिकै छ।
हाम्रो केरा पाकेको छ, केरा पाकेको छ हाम्रो।
अब टिप्नु पनि रहेछ, लोड पनि भएको छ। टमाटर चाहिँ टिपेर पनि फुसफास बनाएर चाहिँ रेडी भयो। अब चाहिँ यो चाहिँ